हेलो यहाँ नमस्ते, welcome back to my YouTube channel. स्वागत छ तपाईँहरूलाई मेरो ट्याक्सी भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकै छु भन्नुपर्छ। साथीहरूले चाहिँ किन आजभोलि के ट्याक्सी भाडा पनि उठाउन नसकेर चाहिँ के ट्याक्सी भ्लगै नलिएर आयो क्या भनेर कमेन्ट गर्नुभएको, त्यस्तो होइन। ट्याक्सी भाडा उठाउन नसकेर होइन, पैसा धेरै कमाएर चाहिँ मैले भ्लग ल्याउन नसकेँ। किनभने आजभोलि बेको लगन एकदम बबालै छ है, मारामाटी 8000 9000 10,000 कमाउने पैसा यार, दह्रो पैसा कमाएर त्यही भएर मैले भ्लग ल्याउन सकिनँ। आज पनि लगन छ, आज पनि दह्रो पैसा कमाउनुपर्छ। आज 9:30 भइसक्यो, अहिले म गाडी ग्यारेजमै छु यार। आज हिजो त्यो पार्किङ अफ गर्नु बिर्स्यो के हो पनि यार, यादै भएन, बत्ती बलिरहेको छ घरकोमा, त्यो पार्किङ मधुरो हुन्छ नदेखिने, त्यही भएर पार्किङ हुने रहेछ क्या अरे, ब्याट्री डाउन भएपछि गाडी स्टार्ट भएन कि, त्यही भएर अर्को ग्यारेजबाट मैले ब्याट्री मगाएको छु। त्यो ब्याट्री साइड जोइन गरेर अब हिँड्नुपर्छ। भिडियो कन्टिन्यू हेर्दै गर्नु होला। नयाँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यस्तै हो, अब काम गर्नु पऱ्यो, दाम छाप्नै पऱ्यो, यस्तै त हो नि। ल अहिलेको लागि यति नै त साथीहरू। ल
ल साथी हो, गाडी वास गरियो, अब सर लाएर बाहिर निक्लिँदैछु। बे लाग्यो साथी हो, बे लाग्यो, बे लागेर यहाँ बाटो पुरै बन्द भयो, के गर्नु। उका रमाइलो छ त, बिजोग रमाइलो छ त यता। आज यार बेको लगन यति छ र के कुराहरू यार। बेले त गरौँ गरे त। उल्कै छ त बे आज, के गर्नु, उल्कै छ। आजको मौसमको भ्यू पनि बवाल छ त साथी, मौसम क्लियर है। आमामामा यार, गोल्डन दरबार खतरा त टिपाएर छ यार, 10 किलोमिटरको 700 कति रे, आमामा यार। हट, त्यो माथि सीतापाइला जानु पर्यो, फेरि टिप लाग्यो यार। हट, 740को टिप लाग्यो साथी, हेर्नुहोस् 740को टिप लाग्यो। अरनिको निवास भने यहाँ सीतापाइला चोक माथिबाट चाबेलकोतिर जस्तो लाग्छ यार। जानु पऱ्यो अर्को माथि झिलिन जानु पऱ्यो, फोन गर्नु पऱ्यो है त। मारामार छ साथी, मारामार यार। आज बेको लगन साथीहरू किन भलक नलिएर भन्छ, अब मारामार यार, 8-9 हजार 10,000 कमाउने यार, अनि के गर्नु, फोन गर्दैछु जाम गरेर। ल अरनिको निवास भन्ने ठाउँमा मान्छे लिन जाँदैछु। ए आज दह्रो टिप लाग्छ साथी, आज नि दह्रो पैसा कमाउनु पर्छ, जति सकिन्छ त्यति भिडियो ल्याउँला है। यस्तै हो, के गर्नु हो, मारामार छ यार, मारामार। सीतापाइला चोकबाट माथि लिन जाँदैछु। 750को फर्स्ट टिप है सीतापाइलाबाट। घरबाट पनि बिहेको मान्छे दाजुहरू लिएर आएको मैले, आफ्नै दाजुहरू यहाँ बिहेकोमा घरमा ल्याएर छोडिदिएँ। अनि म वासिङमा गाडी साडी मजाले टल्काएर अहिले फर्स्ट टिप 750को लाग्यो, लिन जाँदैछु। भिडियो हेर्दै गर्नु होला, भिडियोलाई लाइक पनि गरिदिनु होला है साथीहरू। के गर्नु आजभोलि यस्तै हो, बिजी बिजी छ, भलकै ल्याउन सकिँदैन, के गर्नु। अहिले चाहिँ म नक्सालतिर छु साथीहरू, चाबेल पुरै 740को टिप, त्यहाँबाट फेरि अर्को टिप लाग्यो, तारकेश्वर जाँदैछु 700को टिप लिएर। मान्छे छैन गाडीमा, सामान छ सानो एउटा 5-7 किलोको कपडा, त्यो कपडा लिएर चाहिँ कुरियर गरेर तारकेश्वर जरुङ्गो धर्मस्थलतिर जाँदैछु। आज अहिले मैले सुरुमा भनिहालेँ, एकदम बिहेको मारामार लगनको चपेटा छ अहिले, भ्याइ नभ्याइ छ। त्यही भएर आज ठुल्ठुलो टिप गर्छु म, 700 800 1000 त्यस्तै त्यस्तै ठुल्ठुलो मात्र टिप गर्छु। ढिला पनि निक्ल्यो, 12:30 एकै बज्न लागिसक्यो। त्यही भएर अब ठुल्ठुलो टिप गर्ने, ठिक्क पैसा कमाउने, त्यही हो। साथीहरू त अनि भलक आएन भने त पैसा कमाएन कि अहिले, त्यही भएर चाहिँ भलकै नलिएर भन्दो रहेछ नि, त्यस्तो त्यस्तो कमेन्ट गर्छन् साथीहरू। र कमाए चाहिँ भिडियो गर्ने, नकमाए चाहिँ नगर्ने, त्यस्तो हुँदैन है। बिजी भएर हो अब, त्यही त नि, अब के गर्नु, कुद्या कुद्या पैसा कमाइ गर्नु पऱ्यो नि यार। भलक बनाएर मैले पाउने केही होइन, 1000 भ्युज गएर 1-2 हजार भ्युज गएर मेरो डलर सलर खासै आउने होइन। त्यस्तै पैसा आउन त 10-15 हजार 20 लाखौँ भ्युज जानु पऱ्यो। मेरो च्यानलको भ्युजको हालत देखिहाल्नु सक्नु भएको, तपाईँहरूले 100 लाइक त गर्नुहुन्न, अब भ्युजको कता कुरा गर्ने है।
मैले पाउने केही होइन, मैले तपाईँलाई सल्लाह सुझाव दिने त्यति मात्र हो, मैले पाउने केही होइन। त्यही भएर अब भ्याए गर्छु म, नभए अब यस्तै त के गर्ने हजुर। आज ढिला पनि भयो, घरबाट 9 बजे निक्लेँ, त्यहीमा त गाडी ब्याट्री डाउन भएर बसेछ, ब्याट्री ल्यायो जोड्दा 10 त्यहीँ बसिरहेको थियो। सीतापाइलासम्म आएँ, त्यहाँ आएर फेरि गाडी वास गरेर निक्लिँदाखेरि त 11 बजिहाल्यो फर्स्ट ट्रिप गर्दाखेरि। त्यही भएर अब ठुल्ठुलो ट्रिप गर्ने, पैसा कमाउने, त्यही हो। यो अहिले हामीले तपाईँले देखिरहनु भएको छ यो दृश्यमा, यो बाटो पनि एकदम यहाँ ठुलो पानी पऱ्यो भने ए यहाँ गाडी हिँड्न सक्दैन, पुरै जाम हुन्छ, ढल जाम भएर पुरै तलाउ ताल जस्तो बन्छ यहाँ त। गर्मी बढेको छ साथी हो, मजाले एसी चलाएर हिँडिरहेको छु, के गर्ने है। अनि के छ नयाँ नौलो सुनाउनुहोस्, तपाईँहरूको पनि कमेन्ट गर्नुहोस्। कमेन्ट कति धेरै आइरहन्छ, कमेन्ट रिप्लाई दिनै भएको छैन, के गर्ने। पहिला पहिला अब मैले अरूको कसैको भिडियो हेर्दाखेरि अब मैले कमेन्ट गर्दाखेरि मेरो रिप्लाई नआएर मलाई चित्त दुख्थ्यो, नरमाइलो लाग्थ्यो। तर आज म त्यही ठाउँमा छु है। हुन त म त्यति ठुलो युट्युबर त होइन, तैपनि कति साथीहरू कमेन्ट आएर त मैले दिनै भ्याउँदिनँ कि, म दिनै भ्याउँदिनँ, म के गर्नु कि, त्यही लाइक दिन मात्र, लभ रियाक्ट लाइक मात्र दिन भ्याउँछु, अरू केही गर्नु त्यो रिप्लाई दिनै भ्याउँदिनँ। यही हो काम। हेर्नुहोस् अब कुद्या कुद्या राति घर पुग्दा 10-11 बज्छ, खाना खानु 12 बज्छ, भ्लग बनाएर दिन झन् अब भिडियो एडिटिङ गरेर 1 बज्छ है। बिहान उठ्यो फेरि खानासाना खायो निक्ल्यो हिँड्यो, यस्तै त नि। अनि तपाईँहरू कमेन्टको रिप्लाई दिन नभ्याउने के गर्नु, त्यसको लागि माफ गरिदिनु होला है। मैले सम्झिहालेँ, म तपाईँहरूको रिप्लाई दिउँला। अब यस्तै त नि, के गर्ने हेर्नुहोस् है। ठ्याक्कै मैले एम्बेसडर होटल लाजिमपाट आइपुगेँ। अहिले म सोह्रखुट्टी आइपुग्यो, जाम छ है, पानी पर्न थाल्यो कि फेरि पानी पऱ्यो भन्दै थिएँ मैले। फोन आयो फेरि, प्यासेन्जर फोन आयो। हेलो,
लोकेसन पुलिस स्टेसन देखाएको छ नि मैले।
हजुर हजुर,
ठ्याक्कै पुलिस स्टेसन नै तपाईँ पुग्नु पऱ्यो होला, ठ्याक्कै त्यो ओह्रालोमै छ कि त्यही भएर मैले कल।
यो कता धर्मस्थलीतिर हो यो?
धर्मस्थलीतिर नै हो।
ए भनेपछि लोकेसन नपुगी अलि वरै?
हजुर, म ठ्याक्क त्यो पुलिस स्टेसन अगाडि ठ्याक्क त्यो उकालो जस्तो आउँछ।
हजुर हजुर,
त्यसपछि अनि त्यस पुलिस स्टेसन तपाईँले पुग्नु भयो भने जस्तै 22 मिनटदेखि अगाडि नै छ अरे तलै ओह्रालोमा।
ए हुन्छ हुन्छ, हस् म आएर कल गरौँ ल। हस्, प्यासेन्जरले फोन गर्नुभएको। पानी पऱ्यो पानी पऱ्यो यार, हेत्तेरिका भर्खर गाडी धोएर यस्तो टलक्कै टल्काएर लिएर आएको यार, टट मलाई यस्तो नमजा लाग्छ है। अब यो गाडीमा 300 रुपियाँ खर्च गरेर चाहिँ झिँगै पछारेर मर्ला जसरी बाहिरभित्र टलक्क टल्काएर बस गरेर ल्याएको, पानी पऱ्यो। यो 300 रुपियाँको यो पानीले बर्बाद बनाइदियो, के गर्ने, यस्तै छ हजुर। ल साथी हो, अनि सबैजना खालि ट्याक्सी किन्ने ट्याक्सी किन्ने भन्नुभएको छ। ट्याक्सी अब 55 लाख पुगिसक्यो, 52देखि 55 लाख नयाँ ट्याक्सीलाई, नम्बर प्लेट 12-13 लाख है। ल के गर्नु, अब आधा करोडभन्दा नि माथितिर पुगिसक्यो ट्याक्सी। अब आउने अब जेठ 15तिर आउने अब नयाँ बजेट भाषणले अलिकति केही सहुलियत गर्छ कि भनेर आश राखेको छ। अब गऱ्यो भने गरिहाल्यो, नगरे त अब त्यही त नि ताल, अब के गर्ने है। 2-4 लाख 8-10 लाख पनि यसो कम भइदियो भने अलिकति सस्तो हुन्छ कि, हामीले पनि आँट्न सकिन्छ कि अलिकति थोरै पैसा राखेर भन्ने कुरो सबैको अब धारणा छ होइन, सबैले सोच बनाइराख्नु भएको छ। यो त हुन त हाम्रो अब यो क्षेत्रको मात्रले होइन आश गर्ने, अब हरेक क्षेत्रले चाहिँ सबै थरीका आफूले चाहिँ अब आफ्नो क्षेत्रको चाहिँ एउटा आश गरेर बस्ने हो। अब के गर्ने, गर्छ गर्दैन। अब अर्थमन्त्री स्वर्णिम वाग्लेले अब कस्तो निर्णय गर्छ भन्ने कुरो अब कति 25 दिनपछि थाहा भइहाल्छ, यस्तै हो। ल साथीहरू, अब पानी पऱ्यो, अब म जति भ्याउँछ त्यति भिडियो लिन्छु, म धेरै भिडियो पनि लिन्न है, किनभने अब भिडियो लामो भएन अब तपाईँ हेर्न पनि टाइम लाग्छ, तपाईँलाई झ्याउ पनि हुन्छ धेरै लङ भिडियो भयो भने। मलाई पनि त्यति नै गाह्रो, अब भिडियो एडिटिङ गर्न त्यतिकै टाइम लस्ट हुन्छ। त्यही भएर जति सकिन्छ त्यति मात्रै लिउँला, छोटो मिठो मात्रै लिन्छु आज म भिडियो है। अहिलेको लागि यति नै। म ठ्याक्कै अहिले बालाजु चोकमै म तारकेश्वर जाँदैछु जरङ्गुतिर सेकेन्ड ट्रिप लिएर है त। ठ्याक्कै बालाजु चोकमै पुगेँ म, ट्राफिक लाइटमा परियो, पानी पनि पर्यो, टाटै टाढा बस्छ के को। हेर हेर पेला पेल पेला पेल, जसको शक्ति उसको भक्ति बाबै, के गर्ने यस्तै नेपालमा। यस्तै छ हजुर, यस्तै छ।
जाम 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 जाम, मलाई स्टेट जानु छ। अहिले म बालाजु छेउतिर छु, खाजा खाइयो। अहिले चाहिँ बेलुकाको 3:30 भयो है। खाजा खाइएर मारामार टिप गरिरहेको छु, पैसा कमाइरहेको छ, दाम छापिरहेको छ भन्नुपर्छ। ल भिडियो हेर्दै गर्नु होला, प्रायःसम्म रेकर्ड गर्दैछु। अहिले बेलुकाको 6 बजे साथी हो, कुदिरहेको छु, टिप लगाइरहेको छ। फेरि अर्को टिप लगाइसकेको छ मलाई कलङ्कीतिरको, जाँदैछु कलङ्की लामपाटी। भिडियो हेर्दै हेर्नुहोस्, अब अँध्यारो अँध्यारो भिडियो आउँछ है। के गर्नु आज त्यही हो, बेगो लगलले कुदे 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 पानी पर्न लाग्यो फेरि, पानी परेपछि त झन् बिजी भइन्छ, यस्तै हो। 6 बजिसक्यो, अँध्यारो अँध्यारो छ, अब अँध्यारो अँध्यारो भिडियो आउँछ। बेलुकासम्म अब 8000 त कमाउनै पऱ्यो यस्तो बेलामा, के गर्नु। आज अलिकति ढिला भयो निक्लिनलाई, चाँडै निक्लिनु भए अझै राम्रो हुन्थ्यो। ठ्याक्कै धुम्बाराही चोक पिपलबाट आइपुग्यो। यहाँ धुम्बाराहीको यो ऊबाट टिप लगाएको छु कि मलाई, यो के भन्छ धुम्बाराही पार्टी प्यालेसबाट। आज यहीँको मान्छे लिएर जानु पऱ्यो, यहाँ पार्टीमा आयो होला नि, अब यहाँबाट लिएर जानु पऱ्यो। ठ्याक्कै पानी पऱ्यो फेरि यार। हजुर पारिपट्टि आउनुहोस् हजुर, पारिपट्टि यो ल। ठ्याक्कै अहिले चाहिँ बेलुकाको 7 बज्यो, म अहिले स्वयम्भूतिर छु। बिहान लिएर आएको दाइलाई फेरि थानकोट रुममा पुर्याइदिनु पऱ्यो भनेर फोन आयो, त्यही भएर लिन गइरहेको छु। ठ्याक्कै अहिले म छाउनीतिर हिँडिरहेको छु। स्वयम्भू त्यहाँ भवन पाउ गएर लिएर आउनु पऱ्यो, अनि लगिदिनु पऱ्यो थानकोटतिर। पैसा कमाइरहेछ। अब थानकोट गएपछि फेरि मलाई आउनै मन लाग्दैन क्या, कोडा क्षेत्र पुगेपछि घर पुगेपछि काममा आउनै मन लाग्दैन क्या, त्यही तनाव छ क्या। अब 48% चार्ज छ अझै, पैसा त कमाइसक्यो, 48% पनि लोतै पैसा कमाइसक्यो भने त अब के गर्ने, अब उता जानै पऱ्यो, लगिदियो भनेपछि पुऱ्याउनै पऱ्यो। ल है त, उहाँहरूलाई लिएर फर्किनु पऱ्यो। आयो लामा काजीहरू, अब लगिदिनु पऱ्यो यार। फोन गरे गरे बुढा यार, के गर्नु।
ए यसो सर के हो पुरै ब्लगमा हो?
खै भ्लग जस्तै छ, के थाहा हो। प्यासेन्जरहरू आइपुग्नु भयो।
सरको चस्मा फेरि हराउला है।
1000को टिप हो साथी हो, टेन्सन छैन।
कस्तो गर्ने भएको यार, जाँड त खाएको थिएन यार।
रमाइलो भयो बिहे पार्टी हो नि त।
अँ भरे रमाइलो, अझै रमाइलो चाहिँ माथि खानेलाई त मैले चाहिँ अलिक कम गरेँ कि खानलाई, दही चाहिँ खाइहाल्नु पऱ्यो।
हजुर आमालाई कस्तो रमाइलो भयो तपाईँलाई?
रमाइलो थियो।
भएन?
रमाइलो थियो।
कति सयजना जति थियो मान्छे पार्टीमा?
तिनवटा फ्लोर पुरै थियो भरे। छ्याट्ट आयो, त्यतातिरबाट पनि लाग्छ, पार्कतिरबाट ठिक लाग्छ अझ। तिनटै ब्याङ्केट भरि होला।
घर त छेउतिर पुगेपछि मलाई आउनु मलाई त्यही तनाव लाग्छ कि।
छ्याट काम भने त घर छेउ नि जाने हिँडिरहने साथी।
म थानकोटतिर जानै मन लाग्दैन क्या भन्ने त्यस्तो।
अहिले चाहिँ हामी जर्मनीबाट नेदरल्यान्ड जाँदैछौँ होइन।
हो एकदम सही सही।
यो टनेलमा छिर्दैछौँ, जर्मनीबाट यो नेदरल्यान्ड जाने टनेल हो। यो चाहिँ लगभग लगभग कति किलोमिटर छ अरे?
10 किलोमिटर भन्नुभयो होइन, 1 मिनट सिद्धिन्छ सेकेन्डमा भित्र।
पुरा त्यो के हमाल भने यसरी दिइरहन्छ कि।
माथिबाट घुम्नु नपाउने रहेछ है।
पाउँछ, पाउन त जाममा पर्नु भने त हामी सिधै उता कालिका पम्पतिर पुगिसक्छ।
ए।
ल फाइनली साथीहरू, म त अघि मैले भने जस्तो घर छेउतिर आएपछि जानै मन लागेन, टिप पनि लागेन, यता थानकोटबाट उता जाने टिप पनि लागेन, झ्याउ लाग्यो मलाई। 7000 पैसा कमाइसकेको थियो, दिउँसो 11:30 बजे 12 बजे निक्लियो ड्युटीमा, त्यति ढिला ढिला 7000 पैसा कमाइहाल्यो। अब गएन, गाडीमा 40% चार्ज छ यार, आज राम्रो पैसा कमायो अरे। ल 8 बजे गाडी राख्ने मैले, ए तरिका के जति कमाएँ त्यस्तै हो है, जति कमाए पनि त्यस्तै हो, कहिले पैसाले पुग्दैन। गाडी साइड राखिदिन्छु अनि घरतिर लागिन्छ। ढुङ्गै ढुङ्गा छ। ल आज त 40%मा घर आइपुग्यो गाडी यार, के हेर्नु अब यति 40% घर आए पनि 7000 पैसा कमाइहाल्यो, 8-9 हजार पैसा कमाउँछ आज। अब निक्लिन ढिला अब त्यस्तै त्यस्तै, बिहान ब्याट्री डाउन भएर बसेछ, ब्याट्री ल्याउनु पऱ्यो, फेरि उहाँलाई त्यहाँ पुर्याएर गएर गाडी वास गरेर है हिँड्दाखेरि अब बेलुका के अरे दिउँसोको 11:30 12 बज्यो, ढिला भयो काम गर्नु, केही छैन, ढिला पनि पैसा कमायो ठिकै। ल आजको लागि यति नै, के कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु होला। अब भोलि मेरो फेरि छुट्टी, भोलि अर्को साथीले गाडी दिन्छ, भोलि अब यसो घर आएर रेस्ट गर्नु पऱ्यो, कति काम गर्ने, कुदिया छ कुदिया छ है के हट। ल भिडियो अन्तिमसम्म हेर्नुभएकोमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को दिन न्यू डे न्यू भ्लग लिएर आउने छु। आजको लागि यति नै, हस्त धन्यवाद।